श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। फेरि लाग्दैछ सूर्य ग्रहण 2081 साल चैत्र 16 गते चन्द्रग्रहणपछि 2025 को पहिलो सूर्य ग्रहण अत्यन्तै भयङ्कर सूर्य ग्रहण लाग्दैछ। यो सूर्यग्रहणले विनाश निम्ताउन सक्छ, देशमा उथलपुथल हुन सक्छन्, दुर्घटना, जहाज क्र्यास, बसमा दुर्घटना, भूकम्प, पहिरो, सुनामी लहर, राजनीतिक उथलपुथल र यसैगरी वाद विवादहरू अनेक प्रकारको उग्र रूप लिन सक्छ। महाभयङ्कर सूर्य ग्रहण लाग्दैछ। फेरि 2081 साल चैत्र यही 16 गतेका दिनमा लाग्दैछ सूर्य ग्रहण, जुन चन्द्र ग्रहण भन्दा भयङ्कर हुनेछ। यो ग्रहण कहाँ कहाँ लाग्छ, कुन कुन देशमा लाग्नेछ, कस्तो कस्तो राशिलाई प्रभाव पार्नेछ, कुन राशिलाई शुभ फल रहेको छ, कुन राशिलाई अशुभ फल रहेको छ, आज म यसका बारेमा सम्पूर्ण जानकारी जस्ताका तस्तै लिएर उपस्थित भएको छु। श्रद्धालुजनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र म पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, एउटै महिनामा दुईटा सूर्य ग्रहण र चन्द्रग्रहण परेका छन्। चन्द्रग्रहणको ठिक 15 दिनपछि लाग्दैछ दुनियाँमा सबैभन्दा अहिलेसम्मकै शताब्दीकै यताको महा ठुलो सूर्य ग्रहण। यो ग्रहणले कै राशिका जीवनमा प्रभाव पार्नेछ, कै पोलिटिसियन क्षेत्रमा प्रभाव पार्नेछ, कै राज्यमा प्रभाव पार्नेछ भने यसले प्राकृतिक समस्याहरू पनि निम्ताउन सक्छ। अत्यन्त भयङ्कर चन्द्रग्रहण पछिको महाभयङ्कर सूर्य ग्रहण 2081 साल चैत्र 16 गते र सन् 2025 मार्च महिनाको 29 तारिकको दिन लाग्दैछ। र यो ग्रहण कुन राशिमा लाग्दैछ, कति बेला लाग्दैछ र कुन कुन देशमा प्रभाव रहेको छ, समग्रमा सम्पूर्ण जानकारीहरू म जस्ताका तस्तै लिएर उपस्थित भएको छु। र श्रद्धालु भक्तजनहरू, यही 2025 मार्च महिनाको 29 तारिक र सन् 2025 र विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते यहाँ पञ्चग्रह योग समेत पर्न गइरहेको छ भने र शक सम्वत 1946 र नेपाल सम्वत 1145 कालयुक्त उत्तरायण वसन्त यसै गरी शनिबारको दिनमा लाग्दैछ यो ग्रहण चैत्र कृष्ण पक्षमा। तिथिमा औँसी तिथिमा रहेर लाग्दैछ। यो बेलुका 5:03 सम्म औँसी तिथि रहनेछन्, त्यसपछि प्रतिभा तिथि प्रारम्भ हुनेछन् भने नक्षत्रमा उत्तर भाद्र नक्षत्रमा।